रूपन्देही शङ्करनगर 1 अवस्थित विश्व सुख शान्ति विहारमा आयोजन गरिएको 12औं दशाह मोगोक विपस्सना ध्यान शिविर आज कति दिन भयो? आज 6 दिन भयो। 6 दिन भयो भन्दा हिजो यतिखेरको देशना कहाँ पुगेको थियो? दिन सम्झिन सजिलो छ, देशना सम्झिन अलि गाह्रो छ। र उपकारी अग्रमा पण्डित मोगोक स्याहारको उपनिषयलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु स्याहार कुमारको उपनिषय आशीर्वादलाई शिरोधार्य गरिकन आज छैटौं दिनको बेलुकाको देशना आरम्भ हुन गइरहेको छ र योगीहरू स्वच्छन्द एरिया पथ लिएर धर्म श्रवण गर्न सक्नुहुन्छ। र हिजो कर्म र कर्मको फललाई प्रतीत्य समुत्पाद चक्रको आधार लिएर बताउँदै गएको थिए। र अहिले यो पञ्चखण्ड कहाँबाट कसरी आयो भन्ने हिजो त्यो बारेमा विशेष रूपमा बताएको थिए। योगीहरू सम्झिनु भएको छ नि, यो पञ्चखण्ड कहाँबाट आएको अरे? कहाँबाट आएको टाठो भन्नुहोस् त। अहिले यो पञ्चखण्ड शरीर कुन कोठामा छ? दुई कोठामा। अहिले यो विज्ञान नाम र सलायतन फस्स वेदना भन्ने यो पञ्चखण्ड दुई कोठामा। कहाँबाट आएको भन्ने बित्तिकै एक कोठामा हेर्न पर्यो, संखार पचया विज्ञान। त्यो संखार कहाँबाट आएको भन्दा अविद्या। अविद्या भनेको के हो? चार आर्य सत्य नजानेको अविद्या। अविद्या भन्ने बित्तिकै योगीहरू चार आर्य सत्य नजानेको भनेर बुझिहाल्नु, किनकि तपाईँ हामीमा प्रतीत समुत्पाद भनेको नै यो शरीर हो। प्रतीत समुत्पाद चक्र भनेको नै अहिले यो शरीर हो। अहिले यो शरीर कति सत्यमा घुमेको छ? कति सत्यमा घुमेछ? दुई सत्यमा। समुदय सत्य, दुःख सत्य, समुदय सत्य, दुःख सत्य, समुदय दुःख, समुदय दुःख, समुदय दुःख, त्यतिमै घुमेको छ। बुटाबाट बिउ हुन्छ, बिउबाट बुटो, सन्धि भइरहने हुँदैन है झुटो। बुटाबाट बिउ हुन्छ, बिउबाट फेरि बुटो, बुटाबाट फेरि बिउ हुन्छ। त्यस्तै कर्मले नाम रूप, नाम रूपले कर्म, कर्मले अहिले यो नाम रूप पञ्चखण्ड मिल्यो, यही पञ्चखण्डबाट फेरि कर्महरू गरौँ, अनि त्यही कर्मले फेरि पञ्चखण्ड मिल्यो। यस प्रकारले यो चक्र घुमिरहेको छ। र यसरी नै घुमिरहेको चक्रलाई तपाईँ हामी यसबाट निस्किन पर्यो भनेदेखि पहिला सही बाटो भेटाउनु पर्यो। सही बाटो, बाटोलाई मार्ग, सहीलाई सत्य, मार्ग सत्य हुन पर्यो। सही बाटो भयो भने बल्ल निरोध सत्य। निरोध भनेको क्लेशहरू सम्पूर्ण निभिएको निरोध सत्य। जुन निरोध सम्पूर्ण दुःख निभ्ने निरोध सत्य जाने मार्ग सत्य, तपाई हामी अनमतको संसारदेखि कहिल्यै यो बाटो हिँडेका थिएनौँ, कहिले पनि निरोध सत्य भेटेका छैनौँ। हामी जन्मै पछि चलिरहने चाहिँ समुदय सत्य, दुःख सत्य, समुदय सत्य, दुःख सत्य। समुदय सत्यमा हेर्ने भने क्लेशवटमा अङ्ग कति छन्? क्लेशवटमा अङ्ग कति छन्? तीनटा। भन्नुहोस् त के के अरे? अविद्या, तणहा, उपादान। क्लेशवटका तीनटा, कर्मवटका दुईटा, संखार र कर्म भव हो। यिनी समुदय सत्य हो। अहिले यो खन्ध चाहिँ दुःख सत्य। खन्ध बनाउने कारण चाहिँ समुदय सत्य हो। खन्ध चाहिँ के हो? दुःख सत्य हो। भन्दा यो शरीर कसैले, कुनै व्यक्तिले बनाएको हो त? होइन। कहाँबाट आएको? अविद्या पचया संखार, संखार पचया विज्ञान भएर आयो। अविद्याले संखार, संखारले यहाँ खन्ध भएर आयो। भन्दा अविद्या पनि कुनै व्यक्ति होइन, संखार भन्ने यो संस्कार पनि कुनै व्यक्ति हो त? कुनै व्यक्तिले बनाएको होइन, आफसे आफ भएको पनि होइन। आफसे आफ भएको हो त? कारणले भएको हो नि त। सोधेकोमा जवाब दिनु होला, अलि टाठो गरी दिनुभयो भने अझ राम्रो। तमहरूले दिएको जवाब मैले सुने भने यदि कुनै गल्ती भयो भने पनि फेरि सुधार्न हुन्छ। अनि जवाब दिन पर्दाखेरि सुन्ने ध्यान अझ बढेर आउँछ। नभए केही जवाब नदिइकन सुन्न थाल्यो, सुन्दा सुन्दै अनि मन कहाँ कहाँ फस्स हुन्छ, फेरि बाहिर टोलिन सक्छ। जवाब दिँदै सुनिएको छ भने बाहिर मन झट्टै जाँदैन। र हिजोको देशनामा न हेत्थ देव ब्रह्मा वा संसार सती कारको शुद्ध धम्म पवतन्ति एवेतम सम्मा दर्शनम, हिजो मैले त्यहाँबाट सुरु गरेको थिएँ। अहिले अब अतीतको अविद्या पचया संखारको कारणले अहिले यो पञ्चखण्ड शरीर मिल्यो। अहिले पञ्चखण्ड शरीर मिल्यो। यो पञ्चखण्डमा हेर्दाखेरि अब विज्ञान, माताको गर्भमा पहिलो भएको चित्त विज्ञान, त्यो विज्ञान अहिले छैन। अहिले भएका विज्ञान चाहिँ पवत्ती विज्ञान, चक्षु विज्ञान, श्रोत विज्ञान, घान विज्ञान, जिह्वा विज्ञान, मनोविज्ञान, यिनी चाहिँ अहिले पवत्ती विज्ञान हुन्। अनि नाम र रूप, मन र रूप भयो, 6 इन्द्रिय भए, आँखा, कान, नाक, जिब्रो, शरीर, मन। 6 इन्द्रिय अनुसारले फस्स पनि 6 प्रकारका फस्स भए। फस्स भनेको स्पर्श हुनु, स्पर्श छोइनु, ठोकिनु। र स्पर्श भनेको पनि यो फस्स भन्ने संस्कार चैतसिक हो नि, रूप होइन। जस्तै आँखा र रूप दुईटा स्पर्श गराउनु फस्स, कान र शब्द फस्स, नाक र गन्ध दुईटा जोडिनु फस्स। यिनी 6 प्रकारका फस्सहरू भएर आए। अनि फस्स अनुसारले वेदना, सुख, दुःख, उपेक्षा भनेर वेदना, वेदना भन्ने अनुभूति गर्ने तीन प्रकारका, 6 प्रकारका फस्स अनुसारले वेदना भएर आयो। भन्दा यो पञ्चखण्ड अहिले यो अतीतको कारणले भयो। अहिले पचुपन्नमा हेर्दाखेरि चाहिँ, पचुपन्नमा हेरौँ अब अहिले यो पञ्चखण्ड भनेको यो हाम्रो शरीर, अहिले हामी यसैलाई हेर्दैछौँ नि, होइन त? यही मनलाई एकाग्रता बनाउने, यसैलाई हेर्ने अभ्यास गर्दैछौँ। अब अहिले पचुपन्नमा आँखा, कान, नाक, जिब्रो, शरीर, मन भनेर द्वार कतिवटा भए? 6वटा द्वार, 6वटा वा ढोका 6वटा।
आँखाको ढोकाबाट रूप आरम्भण जति सम्पूर्ण उसले ग्रहण गर्छ। कानको ढोकाबाट शब्द आरम्भण जति सम्पूर्ण उसले लिएको हुन्छ। नाकको ढोकाबाट गन्ध आरम्भण, जिब्राको ढोकाबाट रस आरम्भण, कायको ढोकाबाट फटब आरम्भण। फटब भनेको पृथ्वी, तेज, वायु, यिनी तिनटालाई लिनु। पृथ्वी, तेज, वायु। फटब भन्ने साह्रो, खस्रो, नरम, गिलो, यिनी ठोकिन सक्ने स्वभाव हो। अनि तेज चिसो, तातो, त्यो ठोकिन सक्ने स्वभाव हो। वायु घुचाड्ने, धकेल्ने, अडाउने होइन, ठोकिन सक्ने स्वभाव, यसलाई फटभ, यो चाहिँ कायमा ठोकिने। मनमा धम्म, मनमा चाहिँ धम्म आरम्भण। धम्म आरम्भण भनेको हामीले सोच्ने विषय जति टाकटुके धम्म भए। र यिनी फस्स त हाम्रो हमेसा नै भइरहेको छ। आँखा खुल्ला हुँदा आँखामा पनि अनेक प्रकारका रूप आरम्भण फस्स हुँदै, देख्ने मन हुँदै बिग्रिँदै, कान खुल्ला छ, शब्द आरम्भण फस्स भइरहेको हुन्छ। यिनी छ इन्द्रियमा, छ द्वारमै हमेसा फस्स भइरहेको छ। फस्स हुने आरम्भणमा मनपर्दो आरम्भण पनि फस्स हुन्छ, मन नपर्दो आरम्भण पनि फस्स हुन्छ। मनपर्दो पनि होइन, मन नपर्दो पनि होइन, त्यस प्रकारको आरम्भण पनि फस्स हुन्छ। पालीमा त्यसलाई इट्ठारमण, इट्ठारमण भनेको इष्ट आरम्भण, इष्ट भनेपछि त मनपर्दो भयो। अनिट्ठारमण, अनिट्ठारमण भनेको अनिष्ट आरम्भण, इष्ट नभइएको अनिष्ट, मन नपर्दो आरम्भण। तत्र मज्जतारमण, मन पर्दो पनि होइन, मन नपर्दो पनि होइन, मध्यम खाले आरम्भण। अब यिनी छ द्वारमै यी आरम्भणहरू ठोकिरहेका हुन्छन्। मन पर्दो आरम्भण पनि हुन्छ, मन नपर्दो आरम्भण पनि हुन्छ, बीच खाले आरम्भण पनि हुन्छ। मनपर्दो आरम्भण ठोकियो भनेदेखि, मनपर्दो आरम्भण ठोकियो भने त्यसमा तण्हा भएर आउँछ। मनपर्दो आरम्भणबाट तण्हा हुन्छ। के हुन्छ? तण्हा हुन्छ। मन नपर्दो आरम्भणबाट दोष, चित्त नबुझेको द्वेष भएर आउँछ। मन नपर्दो आरम्भणबाट के भएर आउँछ? द्वेष भएर आउँछ। अनि मन पर्दो पनि होइन, मन नपर्दो पनि होइन, मध्यम आरम्भणलाई सती सम्पजन्यले जान्न गाह्रो पर्छ, त्यो उपेक्षामा जान्छ र त्यसलाई नजान्दा मोह भएर आउँछ। भन्दा आरम्भण ठोकेर जुन देख्ने सुन्ने यिनी छ द्वारमै जे जे उत्पत्ति हुन्छ त्यसैको आधारबाट लोभ पनि आउन सक्छ, दोष पनि आउन सक्छ, मोह पनि आउन सक्छ। यिनी छ द्वारबाट भन्नुभयो नि। जस्तै चक्षुञ्च पटिच्च रूपे च उपजति चक्षु विज्ञानम तीर्णम संगति फस्सो फस्स पचया वेदना, वेदना पचया तण्हा, तण्हा पचया उपादान, उपादान पचया भव, भव पचया जाति। आँखाबाट है। त्यस्तै सोतेञ्च पटिच्च शब्दे च उपजति सोत विज्ञानम तीर्णम संगति फस्सो फस्स पचया वेदना, वेदना पचया तण्हा। प्रतीत समापत्ति अहिले पचुपन्नमा यसरी गएको हुन्छ। जस्तै आँखा र रूप दुईटाको कारणले देख्ने मन भयो, देख्ने मनमा राम्रो लाग्यो भने राम्रोका पछि मन परो आउँछ, राम्रोका पछि के आउँछ? मन परो। मन परो भन्ने बित्तिकै अरू हो कि तण्हा हो? तण्हा। अनि मन परेपछि तानिन्छ कि तानिन्न?
तानिने बित्तिकै उपादान, तानिने बित्तिकै के भयो? उपादान हो। त्यही उपादानको आधारबाट यहाँ चेतना कर्महरू पनि हुन्छन्, काय कर्म पनि, वचन कर्म पनि यहाँ कर्म भयो। तण्हा, उपादान, कर्म यिनी चाहिँ के सत्य हो? समुदय सत्य हो। के सत्य हो? समुदय सत्य। यो अतीतमा हो कि अनागतमा हो कि पचुपन्नमा हो? यो अहिले हो नि त, पचुपन्नमा भन्नुभयो नि। अहिलेको यो कारणले अनागतमा बल्ल यता कार्य हुने हो, दुःख सत्य। अनागतमा हामी पुगेको छैन भन्नुभयो नि। तर अहिले यो कारण छ भने अनागतमा यता कार्य शरीर यता फेरि मिल्ने हो। यदि अहिले पचुपन्नकै यो कारणलाई अहिले नै निभाउन सकियो, यसलाई तोड्न सकियो भने अनागतमा कार्य फेरि दुःख सत्य हुन पर्दैन। भन्दा अहिलेको यो पचुपन्नको कारण पनि कहाँबाट जोडिएर आउँछ भन्दा यिनी छ द्वारबाट भन्नुभयो नि। आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यिनी छ द्वारबाट नै जोडिएर आउँछ। यिनी छ द्वार हाम्रा हमेसा अब खुल्ला छन्, हमेसा यिनीमा आरमण आइरहेको छ। आरमण आइराख्दाखेरि आरमण अनुसारले मन त्यो आरमणमा रुचाउने, तानिने त्यता गइरहेको हुन्छ। योगीहरू, साँच्चै यो शरीर बहुत दुःखको शरीर हो, तर यो दुःखलाई नजान्दाखेरि तपाई हामीले यी आरमणलाई रुचाउन पुगिन्छ। तण्हा आउँदाखेरि पनि पुरा आफ्नै मित्र आए जस्तो बनाइन्छ। किन भन्दा यो दुःखलाई नजान्नको कारणले। त्यही भएर यसलाई राम्रो जान्नलाई दुःखलाई जान्नु। योगीहरू, तपाई हामी घरमा बस्दा होस् या बाहिर होस् या कुनै ठाउँमा होस्, यो मन ढुक्कले आनन्द खुसी व शान्ति भएर बिताएका दिन हाम्रो यो उमेरसम्ममा कति छन् होला त्यस्ता दिन? बहुतै कम्ती छन्। खुसी सन्तोक भएका धेरै छन् कि अशान्ति भएका धेरै छन्? अशान्ति मन पर्छ? पर्दैन। यदि आफ्नो उमेर 80 वर्ष वा 90 वर्ष बाँचिन्छ, त्यतिसम्म यो संसारी दुःखमा नबसिकन त्यतिसम्मको निदाएरै समय फेक्ने, अन्तिममा मरिन्छ भन्ने भने यदि हुन सक्ने हो भने निदाएर बस्न तयार हुनुहुन्छ होला? यसो सोची हेर्नुहोस् त, आफ्नो अब कतिसम्म बाँचिन्छ भने त्यतिसम्म निदाएको निदाए मात्रै भएर अनि त्यति समय पुग्दा मरिन्छ भने त्यो निन्द्रालाई रुचि मान्नुहुन्छ? मान्नुहुन्न। किन भन्दा संसारतिर तानिने मन छ नि त, तानिने तण्हाले गर्दाखेरि त्यो निदाएर समय फ्याँक्न मनले चाहेन। किन अझै संसारमा के के देखिन्छ, के के सुनिन्छ, हरेक प्रकारको देख्न सुन्न इच्छा तानिरहेको हुन्छ। तपाई हामीमा यो तण्हा नजानिदो हिसाबले भएको हामीलाई थाहा नै हुँदैन। अरहन्तहरू नाहम नन्दामि मरणम नाहम नन्दामि जीवितम कालञ्च पटिकङ्खामि निविसम भतको यथा। अरहन्तहरू नाहम नन्दामि मरणम नाहम नन्दामि जीवितम, अहम म अरे, मरणम मर्नको लागि पनि न नन्दामि अरे, मरिहाल्न पा भन्नेमा पनि छैन अरे। नाहम नन्दामि जीवितम, अझै बाँच्ने रहर पनि छैन, अझै बाँच्ने रहर पनि छैन, अझै बाँच्न पा भन्ने पनि छैन, झट्टै मरिहाल्न पा भन्ने पनि उहाँहरू त्यसदेखि अलग हुनुहुन्छ।
हामी चाहिँ यी दुईटामा केमा छौँ? अझै बाँच्न पा रहर छ कि छैन? किन भन्दा हामीमा यो तणहा छ नि त। नजानिदो हिसाबले तणहाले अझै यो संसारी दृश्य के के देख्न पाइन्छ, के के सुन्न पाइन्छ, के के घटनाहरू खोजिरहेको हुन्छ। बिरामी भएर रोगी भएर बस्न परेको छ भने पनि अझै बाँच्न पा, रोगी भएर आफूलाई हरदम सताइरहेको छ तापनि मरिहाल्न पा भन्ने छैन, अझै बाँच्ने रहर छ कि छैन? केले हो? तणहा। केले गर्दा हो? अरहन्तहरूमा अझै बाँच्न पा भन्ने पनि छैन। ए यो संसार दुःख भयो भनेर दिक्क भएर मरिहाल्न पा भन्ने पनि छैन। भन्नुभयो नि। पृथक जन्ममा चाहिँ धेरै दिक्क भयो भने मरिहाल्न पा भन्ने पनि हुन्छन् कोही, अझै बाँच्न पा भन्ने त धेरै जसो सबै जसो हुन्छन्। कोही कोही मरिहाल्न पा भनेर कोही जहर खाने, झुन्डेर मर्ने इत्यादि कता कति त्यस्ता पनि हुन्छन्। त्यो पीडा धेरै सहन गर्न गाह्रो भयो भने या मानसिक सन्तुलन बिग्रिन गयो भने त्यस्ता हुन्छन्। तर प्राय यो तणहाले गर्दा अझै बाँच्ने रहर त छ कि छैन? केले गर्दा भएको तणहाले? कालञ्च पटिकङ्खामि निबिसम भतको यथा, यथा जस्तै भतको काम गर्ने कर्मचारीहरूले जब काम गरे महिनाभरि भत्ता मिल्छ भने काम गरिसके काम भ्याए भने काम भ्याइसकेपछि अब त्यति काम भ्याएपछि कति दिन्छु भनेर मालिकले अराएको छ भने काम भ्याए र उनीहरू बसेका हुन्छन्, के पर्खेका हुन्छन् भन्दा अब भत्ता कतिखेर मिल्छ अनि मिलेपछि जान्छन्। हो त्यस्तै जस्तो अरे अरहन्तहरू पनि काम भ्याउनु भयो अरे, जुन आचरण गर्नुपर्ने सम्पूर्ण काम भ्याउनु भयो, अब समय मात्रै पर्खिनु भएको छ। परिनिर्वाण हुने दिन आउँदाखेरि परिनिर्वाण लिनुहुन्छ। परिनिर्वाण लिने दिन नआउँदै झट्टै परिनिर्वाण भइहाल्न पा भनेर त्यस्तो झिझिनी पनि छैन, अझै बाँच्न पा भन्ने इच्छा पनि छैन। किन उहाँहरू त्यो इच्छादेखि अलग भइसक्नुभयो, इच्छा गर्ने तणहा जति सबै निभाइसक्नुभयो। तपाईँ हामीमा चाहिँ यिनी छ द्वारबाट नै यिनी आँखाले कहिल्यै हेरेर थाकेका छैनन्। अब त भयो केही पनि हेर्दिनँ भन्नेतिर पनि जान्नु। एक घन्टा आँखा चिम्म गरेर बस्दा त उस्तै भरे बिचबिचमा कति बज्यो होला भन्दै आँखा खोल्न पुगिन्छ होइन। योगीहरू एक घन्टाभित्र त आँखा खोल्ने योगी हुनुहुन्छ कि हुनुहुन्न? यसो आँखा खोल्ने अनि त्यहाँबाट बस्न अलिकति गाह्रो भयो, दुःख भयो भने समय पनि अझै गएको छैन, यसो बाहिर जाने न्युले उठ्छु, बाहिर जाने न्युले है, त्यो एक घन्टाभित्र त बाहिर जान त्यति इच्छा त हुन्न नि, तापनि बाहिर गए झैँ गर्ने एउटा न्यु पारेर उठाउन चाहन्छ अझै। भन्नुभयो नि, आँखा बन्द गरेर ढुक्क बस्ने त हो, केही परिश्रम गर्न परेको पनि हो त होइन, केही पनि परिश्रम छैन। गजदम्म बसो, त्यसैमाथि साह्रो हुन्छ कि भनेर राम्रा गद्दामा बस्यो, अनि त्यहाँबाट आँखा बन्द गरौँ, ढुक्कले श्वास प्रश्वास ऊ आफ्नै रफ्तारले चलेको हुन्छ, आफूले केही गर्नै पर्दैन, सिर्फ त्यो निस्किँदा भित्र पस्दा निस्किँदा त्यसैलाई जान्दै बस्ने गर्ने हो नि त, कुनै दुःखको कुरा त छैन। त्यही पनि यो मन उठौँ उठौँ एक घन्टा नपुग्दै पनि उठौँ बाहिरको दृश्यतिर तान्छ कि तान्दैन? केले गर्दा तानेको हो? तणहा। केले गर्दा हो? तणहा। त्यही भएर यिनी छ द्वारबाट नै यिनी क्लेशहरू भइरहन्छन्। जस्तै आँखाबाट पनि राम्रो लाग्यो, मन पर्यो, मन परेमा तानिन्छ, तानिएर कर्म भयो। अहिले पचुपन्नमा फेरि यहाँ कारण गर्न पुग्यो, समुदय सत्य गरियो। पचुपन्नमा समुदय सत्य भयो भने अनागतमा के सत्य मिल्छ? दुःख सत्य। अब जुन मार्ग सत्य हुने ठाउँमा मार्ग सत्य भयो त, मार्ग सत्य भनेको वेदना र तण्हाको बीचमा ज्ञान हुनुपर्छ। वेदना र तण्हाको बीचमा भन्नुभयो नि, हो यो मध्यममा ज्ञान हुनुपर्छ। वेदना र तण्हाको बीचमा ज्ञान भयो भने त्यसलाई मार्ग सत्य। अनि त्यो मार्ग सत्य हो भने चाहिँ कता ढल्केको छ भन्दा निरोध सत्य। समुदय सत्य कता गएको छ भन्दा दुःख सत्यमा। मार्ग सत्य चाहिँ कता गएको छ? निरोध सत्य। मार्ग सत्य भयो भन्ने बित्तिकै ऊ निर्वाणतिर ढल्क्यो। समुदय सत्य भयो भन्ने बित्तिकै अर्को जन्मतिर ढल्कियो। भन्नुभयो नि। त्यही भएर तपाईँ हामीले विपश्यना भनेको विशेष हेर्नु भनेको यिनी छ द्वारमा जे जे उत्पत्ति हुन्छन् सबै अनित्य मात्रै छन्। अनित्य भइरहेकामा ज्ञान लगाइदिइराख्ने भने मन परो भन्ने समय पनि आउँदैन, तानिने समय पनि आउँदैन। मन परो भन्ने तण्हा आएन भने उपादान हुँदैन, उपादान भएन भने कर्म बन्दैन, कर्म बनेन भनेपछि अब समुदय सत्य छ त? समुदय सत्य नभएको बेलामा के सत्य छ? मार्ग सत्य। के सत्य छ? मार्ग सत्य कता ढल्केछ? बुझ्नुभयो नि? त्यसो हुँदा निर्वाण जाने पनि यतिबाट नै हो नि, बाहिर छैन। आँखा, कान, नाक, जिब्रो, शरीर, मन जति उत्पत्ति हुने खण्ड छन् सबै अनित्य मात्र हुन्। हो त्यो अनित्य मात्रै भइएको खण्डलाई ज्ञानले जान्दिरहने हो। यदि जानिएन भने अब मन परो लोभ आउँछ, तण्हा, उपादान, कर्म। यदि मन नपर्दो आरमण आयो भने दोष, दोषको आधारबाट फेरि क्लेशहरू फैलेर जान्छन्। दोषको आधारबाट फैल्यो भने दोष, शोक, परिदेव, दुःख, दोमनस, अविद्या, संखार। भन्नुभयो नि, दोष, शोक, परिदेव, दुःख, दोमनस त्यताबाट जान्छ, अविद्या, संखार, फेरि चक्र सुरुपट्टिबाट घुम्छ द्वेषबाट गयो भने। मोह, यदि आफूले यिनी छ द्वारमा छ आरमण निरन्तर ठोकिरहेको छ, आरमण ठोके अनुसारले उत्पत्ति विनाश उत्पत्ति विनाश निरन्तर भइरहेको छ, तर ज्ञानले त्यसलाई जानिएन, उत्पत्ति विनाशलाई जानिएन, देखिएन भने, हेर्न सकिएन, भई भई पनि जानिएन भने भई भई नजानेको चाहिँ मोह। के हो? मोह भनेको नै अविद्या। अविद्या पचया फेरि संखार, संखार पचया विज्ञान, फेरि चक्र घुम्यो। त्यही भएर क्लेशबाट क्लेशले कर्ममा पुर्याइन्छ, कर्मले फेरि विपाक शरीर, यही विपाक शरीरबाट फेरि क्लेश उब्जेर आउँछ। अहिले अविद्या कहाँबाट आएको भन्दा यहीँबाट आयो, बाहिरबाट आएको हो त होइन, अविद्या यहीँबाट आएको छ। तानिने तण्हा पनि यहीँबाट आएछ, आसक्ति हुने उपादान पनि यहीँबाट आएछ, कर्म पनि यही हुन्छ। भन्दा अर्को जन्मको कारण पनि यही छ, चार अपाय जाने कारण पनि यही छ, देवलोक ब्रह्मलोक जाने कारण पनि यही छ, अन्तिम निर्वाण जाने पनि यहीँबाट नै हो, बाहिर छ त। त्यसो हुँदा विशेष गरी यसलाई हेर्नु। यदि तपाईँ हामीले विशेष गरी हेर्न सकिएन भने तण्हा, उपादान, कर्म, अहिले त अब समुदय सत्य भइरहेको छ, यिनी छ द्वारबाट नै, आँखाबाट पनि तण्हा, उपादान, कर्मसम्म जान्छ, कानबाट पनि नाकबाट पनि कर्म भइरहेको छ, तर कुन कर्मले कुन समयमा फल दिन्छ त्यो चाहिँ जान्न सकिँदैन। त्यो चाहिँ सम्मा सम्बुद्ध भगवानको ज्ञानले मात्रै हो। अचिन्तयो कर्म विपाको, कर्म विपाको कर्मको फल कुन कर्मले कुन समयमा फल दिन्छ भन्ने त्यो चाहिँ अचिन्त्य छ। तर भगवानले यति भन्नुभएको छ कि पहिलो दिट्ठ धम्मले चाहिँ यही जन्ममा मात्रै फल दिने उसले मौका पाउँछ। दिट्ठ धम्म वेदनीय कर्मले, उपपज वेदनीय कर्मले दोस्रो जन्मलाई उसले मौका पाउँछ। अपरापर्य वेदनीय कर्मले तेस्रो जन्मदेखिबाट उसले निर्वाण नपुगुन्जेलसम्म त्यो बीचमा मौका पाए पाए अनुसारले फल दिँदै जान्छ। त्यो चाहिँ बताउनु भएछ। अब दिट्ठ धम्म वेदनीय कर्म भनेको पनि योगीहरू त्यो पनि भिन्दै, दिट्ठ धम्म कर्म भिन्दै, उपपज भिन्दै भन्नु होला। एउटैबाट हाँगा छुटेका हुन्। तपाईँ हाम्रो कर्म हुँदाखेरि एकपालि कर्म हुँदाखेरि सातवटा कर्म बन्ने चित्तहरू भएर आएका हुन्छन् नि त। त्यसलाई जवन चित्त भनिन्छ। तपाईँ हामीमा अलिकति कुशल चेतना भयो भन्ने बित्तिकै सातवटा एकै भएका हुन्छन्, त्यो लहरै भएका हुन्छन्। हो ती सातवटामा तिनी सातवटाले नै फल दिने हुन् कर्म बन्ने। त्यो पहिलो चित्तलाई चाहिँ यो जन्म फल दिने अधिकार छ, दोस्रो जन्मसम्म उसको शक्ति छैन, ऊ कलिलो छ। आखिरीको चित्त उसले चाहिँ दोस्रो जन्म मात्रै हो, पहिलो जन्म उसले फल दिन पाउँदैन, दोस्रो जन्ममा मात्रै हो। तेस्रो जन्मसम्म उसले फल दिने क्षमता छैन। बीचका पाँचवटा चित्त चाहिँ तगडा चित्त हुन्, तिनी चाहिँ तेस्रो जन्मदेखिबाट बल्ल मौका मिल्छ, बल्ल मौका मिल्छ। मौका मिले मिले अनुसारले उसले कल्प जति नै बिते पनि फल दिने मौका पाए पाए अनुसारले फल दिँदै जान्छ। करोडौँ करोडौँ कल्प बितेर गए पनि कर्म सकिएको हुन्न। आजभन्दा कति कल्प अगाडिका कर्म त बहुत टाढा छन् नसोच्नु होला, टाढा एउटो पनि छैनन्, सबै नजिकै छन्। जस्तै एउटा रुखमा आँपको रुख भयो या फल फल्ने रुख, त्यो रुखमा फल फल्ने शक्ति रुखमा छ कि छैन? अब जस्तै आँपको रुखमा फल फल्ने शक्ति त्यो रुखमा छ कि छैन? कहाँनिर बसेको छ? तल जरामा बसेको छ कि पत्तामा बसेको छ कि फेदामा छ कि हाँगामा छ, कहाँ छ? जरामा बसेछ। त्यसो भएदेखि हामीले फल टिप्न पर्यो भने जरो खनेर चाहिँ आलु टिपे जे हो त, त्यो रुखभरि नै फैलेको छ। बुझ्नुभयो नि? त्यो रुखभरि नै फैलेको छ, समय पर्दा फल्छ। त्यस्तै तपाईँ हाम्रो पनि अनमतग संसारदेखिका कर्महरू छन्, अपरापरीय कर्महरू कहाँ बसेछन् त भन्दा यही नामरूपकै लहरमा बसेका छन्। यो विपाक शरीर हो नि त। यहाँ विपाक छ भने विपाक अनुसारमा त्यसको नामरूपको लहरमा एउटा बिग्रियो अर्को नयाँ उत्पत्ति हुनेमा ती कर्महरू भइरहेका हुन्छन् नामरूपको लहरमा। यदि विपाक नै निभ्यो भने चाहिँ ती कर्म पनि भ्याइए, यसको आडले भएका हुन्छन्, विपाकको आडले। बुझ्नुभयो नि? यदि दृष्टिकी विचिकित्सा भन्ने यिनी दृष्टि र विचिकित्सा दुईटा हटाइदिने बित्तिकै अब उसको शील पवित्र भयो, पञ्चशील अब कुनै हालतमा बिग्रिन्न, गल्ती धारणा नभइदिएकोले गर्दाखेरि चार अपायमा प्रतिसन्धि फल दिने कर्म ऊ काटियो। अब प्रतिसन्धि फल दिने कर्म, प्रतिसन्धि भनेको गर्भवासमा फल दिने कर्म, जन्म। अब प्रतिसन्धि जन्मिने कर्म नै काटेपछि त फल दिने कर्म अब रहन्छन् त? रहँदैनन्। र प्रतिसन्धि फल दिने कर्म भिन्दै, पवतीमा फल दिने कर्म भिन्दै। भन्नुभयो नि? प्रतिसन्धि भनेको माताको गर्भमा पहिलो फल दिने, दोस्रो भव फल दिने कर्म एउटा भयो, अनि त्यो पवतीमा फेरि फल दिने कर्म त्यो भिन्दै छन्। कतिपय त्यो प्रतिसन्धि फल दिने कर्मले त दियो, पवटीका कर्म पनि राम्रा कुशल कर्महरूको प्रभाव पर्दैन भने कोही मनुष्य लोकमा फल त दियो कर्मले, मनुष्य लोकमा फल त दियो, तर कर्म बहुत कमजोर खालेले फल दियो, पवतीको आड मिलेन भने गर्भैमा मर्ने पनि कैयौँ हुन्छन्। एकैछिन मात्रै गर्भमा बसेर एकैछिनमै मर्ने पनि हुन्छन्। बुझ्नुभयो नि? गर्भैमा मर्ने कैयौँ मरेर बल्ल कता कति मात्रै बाँच्ने हो नि त। कोही एक दिन मात्रै मनुष्यको सुगतिको गर्भमा आए, एक दिन मात्रै अर्को दिन मरे, त्यस्ता पनि कति छन्। कोही 2 महिनामा मृत्यु हुने, कोही जन्मेर गएर फोहोर फेक्ने ठाउँमा लगेर फ्याँकिदिने पनि कति तपाईँहरूले थाहा पाउनु भएको होला। अनाथ आश्रमहरूमा पुगेका बालकहरू कति छन्। कोही जन्मियो लगेर थुप्रामा लगेर फ्याँक्दै, कोही त्यही मरेका हुन्छन्, कोही चाहिँ अलिकति कर्म राम्रो भएका, पवती कर्म राम्रो भएका चाहिँ जिउँदै अरूले भेट्न पाएका हुन्छन्। यदि कर्म राम्रो नभएका जन्मिन मात्रै पाएथे, एकैचोटि फोहोरको थुप्रामा परे। अब हामीले त भनिन्छ उसकी आमा कति निर्दयी होइन, जन्माएपछि त हुर्काउनु नि, किन फ्याँकिदियो होलिन् बिचरा, यो बालकको के कसुर थियो र भनिन्छ कि भनेन? यो बालकको त कसुर थिएन नि त, तर पहिला के कसुर गरेर आएको थियो, अहिले पो कसुर छैन। बुझ्नुभयो नि? पहिला के कसुर गरेर आएको थियो थाहा छ त? थाहा छैन। प्रतिसन्धि फल दिनलाई, दोस्रो जन्म फल दिनको लागि कर्म विशेष 4 प्रकारका छन्। गरु कर्म, आचिन्न कर्म, आसन्न कर्म, कतात्त कर्म। गरु कर्म भनेको भारी कर्म, ठुलो कर्म। भारी कर्म छ भने चाहिँ अरू कुनैले फल दिन मौका पाउँदैन, त्यही गरु कर्मले नै फल दिन्छ। भारी कर्म जस्तै पापमा हो भने आफूलाई जन्म दिने हुर्काउने आमालाई मारेको कर्म, जन्म दिने पिता मारेको कर्म, मातुघातक, पितुघातक, अरहन्त घातक, अरहन्तलाई मारेको कर्म, सङ्घ भेदक, सङ्घ भेद गरेको, सङ्घ फुटाएको कर्म। सङ्घ फुटाएको भन्दाखेरि भिक्षु भिक्षुलाई फुटाइदिएको होइन है, भिक्षु भिक्षुलाई झगडा बनाइदिएकोलाई भनेको होइन। सङ्घ फुटाएको भनेको जस्तै भगवानको पालामा त्यो कर्म कसले गरेको थियो भन्दा देवदत्तले। भगवानलाई चोट पुर्याउने कर्म पनि गरे, डरलाग्दा कर्ममा सङ्घभेद कर्म पनि गरे। सङ्घभेद भनेको जस्तै भगवानले भिक्षु बन्नको लागि नियम राखिदिनु भएको छ। उपसम्पदा कर्म गर्नको लागि प्रथममा श्रामणे बनाउनु। श्रामणे बनाउँदाखेरि पनि श्रामणे बनाउने नियम अनुसारले अनि त्रिशरणगामी लिँदाखेरि शुद्धताले त्रिशरणगामी लिनु, शुद्धताले त्रिशरणगामी लिएर अनि श्रामणे शील दिएर श्रामणे बनाउनु। भगवानको पालामा सुरु सुरुमा श्रामणे नबनाइकन सिधै भिक्षु बनेका पनि धेरै थिए नि त। कतिपय यही भिक्षु भन्ने बित्तिकै अटोमेटिक भिक्षु हुन्थे। उमेर भएका व्यक्तिहरू 20 वर्ष नागेका सिधै भिक्षु हुन्थे। सानालाई चाहिँ श्रामणेबाट सुरु हुन्थ्यो। पछि भगवान परिनिर्वाण हुने बेलामा नियम दिनुभयो, जो जति उमेर भएका आए पनि प्रथममा श्रामणे बनाउनु। श्रामणे बनिसके भनेदेखि अनि बल्ल उपसम्पदा कर्म गरेर भिक्षु बनाउनु। उपसम्पदा कर्म गर्नको लागि सीमागृह चाहिन्छ। सीमागृह पनि शुद्धताले भइएको सीमागृह हुनुपर्छ, विनय अनुकूल भएको। सीमागृह नभइकन पनि हजारौं भिक्षुले कर्मवाचक पढ्दै पनि भिक्षु बन्न मिल्दैन। त्यसो हुँदा सीमागृह चाहिन्छ। सीमागृहमा उपसम्पदा गराउनु। उपसम्पदा गराउँदाखेरि उपसम्पदा गर्नको लागि सीमागृहमा भए जति भिक्षु, आफ्नो 1.5 हातभित्र भए जति भिक्षु सबै राजी हुनुपर्छ, सबैले मान्यता दिनुपर्छ, बल्ल हुन्छ। यदि कसैले मान्यता दिन्न भनेर 1.5 हातदेखि यसो अलि पलतिर पुगे भन्ने बित्तिकै यता काम बिग्रियो। नियम छ नि त भिक्षु भन्नलाई, भन्नुभयो नि। अनि यस प्रकारले भिक्षु हुनपर्छ। उपसम्पदाबाट भिक्षु भएर 227 शील, यिनी यिनी शीलहरू छन्, हो यो शील अनुसारले आचरण गर्ने हुनपर्छ। अब भगवानले त्यो नियम बनाइदिनु भयो। देवदत्तले नियम थप्न खोजे। देवदत्तले भिक्षु भनेपछि ऊ अरण्यवासी मात्रै हुनपर्ने, गाउँघरको छेउछाउमा नहुने, बिहारमा होइन रुखमुले मात्रै, अनि शाकाहारी मात्रै हुने, उनले धेरै माग गरे। अब उनले माग गरेको विनयलाई भगवानले मान्यता दिनुभयो भने अब तिनी नियम चाहिँ देवदत्तका नियम भइदियो नि त। भगवानले विचार गर्नुभयो, यी नियम पछि गएर कल्याण हुने होइन भनेर मान्यता दिनु भएन। यति राम्रा नियम पनि मान्यता नदिने, यति राम्रा नियम मान्यता नदिने यो त भएन नि भनेर देवदत्तले अरू भिक्षुहरूलाई उचाले। बरु यो यति राम्रा नियम सबै जनताले नै यसलाई स्वीकार्ने नियम हो, यदि तपाईहरू मेरो भनाइ मान्नुहुन्छ भने आउनुहोस् मसँग भनेर भिक्षुहरू लगेर आफ्नै नियमबाट उनले सुरुवात गर्दै हो। यसलाई भन्छ सङ्घभेदक। भिक्षु भिक्षु ए फल्ना भन्तेसँग यसो भयो तपाईँको भन्दै अर्का भन्तेलाई एउटा कुरा गरौँ, भिक्षु भिक्षु झगडा बनाइदिँदैमा सङ्घभेदक होइन नि। सङ्घभेदक भनेको सङ्घ नै नियम बदली गर्दै जानु। अब यो नियम भगवान परिनिर्वाण भएपछि प्रथम संगायनमा त्यतिखेर महाकाश्यप, उपाली, आनन्द प्रमुख भएका सम्पूर्ण 500 अरहन्तहरूले यो नियमलाई जस्तो छ त्यस्तै नै हामीले सुरक्षित गर्ने, एउटा पनि थप्ने घटाउने काम नगर्ने भनेर उहाँहरूले पारित गर्नुभयो। अनि हो त्यो पारितलाई महास्थविरहरूले पारित गरेको अनुसारले नै चलेर जानेलाई महास्थविरवादी भन्दा भन्दै थेरवादी भयो। भन्नुभयो नि। यदि यिनी नियम धेरै भए, यिनी नियम त हामीलाई चाहिँदैन, 227 कहाँ हुन्छ र आधुनिकमा, अलिअलि अदल बदल गर्ने भनेर त्यो अदल बदल गराउन पहिलो यो थेरवादी भिक्षुबाट छुटेर सम्प्रदाय खडा गर्ने जो हुन्छ उसले चाहिँ सङ्घभेद गरेको हुन्छ। फुटेर गएकालाई चाहिँ भेद होइन कि फुटाउनेलाई चाहिँ, भन्नुभयो नि। र सङ्घभेद कर्म भयो, भगवानलाई चोट पुर्याउने कर्म भयो, यिनी कर्मलाई गरु कर्म भन्छ। के कर्म भन्छ? यिनी अकुशलपट्टिका पापपट्टिका भारी कर्म। गरु भनेको गरुङ्गो, आमा मारेको कर्म, मातुघातक, पिता मारेको कर्म, अरहन्त मारेको कर्म, अनि भगवानलाई चोट पुर्याएको कर्म, सङ्घभेदक कर्म। अब यी कर्म त तमहरूसँग छैनन्। अब अरहन्त, अब भगवानलाई चोट पुर्याउने कर्म गर्नुभएको छैन, किन भगवान पनि यतिखेर परिनिर्वाण हुनुभयो। अहिले जो हामीले मान्दै गरेका यसो भगवानलाई भित्रबाट श्रद्धा बढाउन सजिलोको लागि उद्देश्य चेती स्थापित गरेर मानेका छौँ। असली भगवान त परिनिर्वाण हुनुभयो भन्दा त्यो भगवानलाई चोट पुर्याउने कर्म पनि आधुनिकमा अब हुँदैन। अनि सङ्घभेदक कर्म पनि तमहरूमा छैन, किन गृहस्थीमा यो हुँदैन। यो चाहिँ स्वयं प्रव्रज्या भएर भिक्षु भएर भिक्षुबाट नै फुटाएर लगे मात्रै हुने हो नि त, गृहस्थीमा यो कर्म हुँदैन। अरहन्त घातक, अरहन्त मार्ने कर्म भन्ने तमहरूमा छैन।
माता मार्ने, पिता मार्ने तिनी कर्म तपाईहरुमा छ त? छैन। अब बिरामी लामो समय बिरामी भयो, कतिखेर पनि उठाइदिन पर्छ, बसाइदिन पर्छ, अनि धेरै बिरामी भयो, अस्पतालमा रुङ्दा रुङ्दा गएर दिक्क पनि भइसक्यो भने कोही कोही हुन्छ नि डाक्टरलाई, डाक्टर कस्तो छ, खै अब उहाँको भाग्य होइन नि, एउटो एउटो त गरिदिनुस् न, कि वार कि पार। कसै कसैले त्यो वचन पनि गर्न सक्छन्, सक्छन् कि सक्दैनन्? कि वार कि पार, नभए त सबैलाई दुःख भयो। कोही अब होसमा छैनन्, यत्तिकै बडबडाउने मात्रै छन्, कसलाई पर्खेका होलान्, कसलाई पर्खेर होला अझै प्राण जान नसकेको अरे। हेर्नुहोस् है, छिट्टै गयो हुन् त भन्ने चेतना हो नि त, अझै जान नसकेको। अनि डाक्टरजी कि वार कि पार एउटो त भइदिए राम्रो हुन्थ्यो, नभए सबैलाई दुःख भयो। अब त्यस्ता वचन बोलियो र डाक्टरको दबाईले गएर मार्दै भने त्यो खतरा भयो कि भएन? मातृघातको, पितृघातको कर्म। र तिनी कर्म पनि अब कसैमा छैनन्, छन् त? आमालाई गाली गर्ने, आमालाई मुख मुखे लाग्ने, प्याच्च प्याच्च भन्ने, चित्त दुखाउने, त्यस्ता त गर्न सक्नुहुन्न तपाईँहरूले, कि सक्नुहुन्छ? आमालाई मुख मुखे लाउनुहुन्छ, गाली गर्ने, बाउलाई वचन लाउने गर्नुहुन्छ कि गर्नुहुन्न? नगर्नु होला। किनकि यदि ती कर्म पनि अघिको गरु कर्म नभए तापनि निर्वाण जाने बाटोमा बाधक कर्म चाहिँ हुन्छन्। त्यसो हुँदा मातापिता भन्ने नि, मातापिताको उपकार बहुत ठुलो उपकार छ नि त। तपाईँ हामीमा सबभन्दा ठुलो उपकार कसको छ त भन्दा मातापिताको। पञ्च अनन्त उपकार, बुद्ध गुण अनन्त, धम्म गुण अनन्त, सङ्घ गुण अनन्त, माता पिता गुण अनन्त, आचार्य गुण अनन्त भनेर अनन्त गुणका हुन् नि त। माता पिताको गुण उपकार अनन्त गुण छ, अनन्त उपकार छ। किनकि माता पिताले गर्भवासदेखिबाट नै आफ्नो लागि स्वास्थ्य सुरक्षाको लागि डाक्टरकामा धाउँदै कस्तो छ के छ, भित्रको बालकलाई केही नहोस् भनेर जन्मिन कहाँ छ कहाँ कति खर्च गरिसकेका हुन्छन्, भित्रको बालकलाई केही नहोस् भनेर जन्मेदेखिबाट अनि डाक्टरलाई बताउँदै, डाक्टरलाई सोध्दै कसरी हुर्काउने, कस्तो खान दिने, एक एक गरेर मैत्री त्यतिसम्म। अब जन्म दिइसकेपछि एउटै आमाले सबै काम छोडेर उसको लागि समय पुरा दिनुपर्छ। अनि अलिकति ठुलो भयो भने पनि अब हिँड्न, उठ्न, हिँड्न, बोल्न, लाउन, खानदेखिबाट सबै मेसेजसँग सिकाउँदै आउन परेको हुन्छ। अलिकति उम्मेर हिँड्न थाल्यो भने पनि कति खुसी हुन्छन्, ए हिँड्न सक्ने भयो, अब कहिलेबाट बोल्छ। अनि बोल्न सिकाउनको लागि अलिअलि बोल्न थाल्यो, कति खुसी हुन्छन्। त्यो तमौलाई थाहा छ नि हैन। अनि बोल्न थाले, अनि त्यहाँबाट स्कुलमा पनि कुनै दुःख आपत्ति नहोस् भनेर सम्पूर्णदेखिबाट उसको भविष्यको लागि गर्भदेखिबाट ठुलो हुन्जेलसम्म मातापिताले सम्पूर्ण त्यागेर गर्दैका हुन्छन्। त्यो उपकार बहुत ठुलो उपकार छ, निस्वार्थी उपकार हो। मातापिताको उपकार चाहिँ के हो? निस्वार्थी उपकार। र निस्वार्थी आफूलाई प्रेम गरेर हुर्काएर ल्याएका मातापिता हुँदाखेरि उहाँहरूलाई आफूले वचनले पिराउन पनि हुँदैन, वचनले पनि नपिराउनु।
यहाँ मातापिता अलि वृद्ध भए भनेदेखि अब त्यो बेलामा हिँड्न, बस्न, उठ्न गाह्रो हुन्छ। भएका नाति नातिना बच्चा लो बच्चा हेरेर बस्नु है भनेर काम दिने, बच्चातिर भुल्याउने त्यो खाले पनि गर्न हुँदैन। भन्नुभयो नि, किन उँधौली मायामा तानिँदा तानिँदै गिर्ने हो नि त फेरि। हामी त घरमा बसेर सेवा गर्न भ्याइन्न, हामी त धेरै काममा जानुपर्छ, बरु जानुस् हो वृद्धाश्रम। कोही त्यसरी वृद्ध आश्रम पुर्याउने पनि छन् नि, छन् कि छैनन्? आफूले सेवा गर्ने पालामा वृद्ध आश्रम, माता पिताले पनि यसलाई हुर्काउन बहुत दुःख भयो, बरु अनाथ आश्रम पुर्याइदिन्छु भनेर पुर्याएका हुन् र होइन नि। जति दुःख भए पनि आफ्नो गुमुत सोरेर हुर्काएका हुन् नि त। पछि मातापिता बिरामी हुँदाखेरि आफूले त्यो काम गर्न पर्दा घिनाउन हुँदैन र कतिखेर पनि आफूले उहाँहरूको उपकारलाई सम्झेर वचनले नपिराउनु। बुढेसकालमा अरूले भनेको भन्दा छोराछोरीले अलिकति वचन लगायो भने मातापितालाई अझ धेरै दुख्छ। किन आश लाग्दा छोराछोरी हुन्, अरूले वचन लगाएको बरु उपेक्षा राख्न सक्छन्, छोराछोरीले अलिकति वचन लगायो भने उहाँहरूलाई सहन गर्न गाह्रो हुन्छ। त्यसो हुँदा वचनले पनि पिराउन हुँदैन। यदि पिराउनु भएको छ यदि भने क्षमा माग्नु। यहाँ बिहान बिहान पुब्ब किच्च गर्दाखेरि सबैले क्षमा याचना गर्नुहुन्छ होइन? माता बुद्ध रत्न, धर्मरत्न, सङ्घ रत्न, त्रिरत्न सहित गुरु, माता पिता गुरु आचार्यहरूमा काय कर्म वचन कर्म भन्दै क्षमा माग्नुहुन्छ नि। हो, यसरी माता पिता जीवित छन् भने क्षमा याचना गर्ने भने निर्वाण जाने बाटोलाई बाधा हुँदैन। र क्षमा मागे हुने रहेछ भन्दै गाली गर्दै क्षमा माग्दै त्यो होइन नि फेरि, भन्नुभयो नि। गल्ती गर्नै हुन्न, यदि गरी गइयो भने, गरी गइयो गल्ती हुन पुगिगयो भने क्षमा याचना गर्नु। र क्षमा याचना राम्रो प्रकारले मातापितालाई आफूले माथि उच्च ठाउँमा राखेर तलबाट वन्दना गरेर क्षमा याचना गर्ने भने बहुत राम्रो हो। न त मातापिताले आफूले क्षमा मागे पनि नमागे पनि क्षमा दिइराखेकै हुन्छन् नि। ऊ गल्ती गरेर हिँडे पनि यो खराब छ, यो यस्तो भनेको टेर्दैन, मुखले भने पनि भित्रबाट कहाँ गएर दुःख पाउने हो कि के हो कि त्यो चिन्ता मातापितालाई हर बखत भइरहेको हुन्छ। र यिनी पाँचवटा कर्म चाहिँ गरुक कर्म, मातुघातक, पितुघातक, अरहन्त घातक, सङ्घभेदक, बुद्ध लोहित तमक, भगवानलाई खुन पिल्लिने, चोट पुर्याउने काम गर्नु। अनि यिनी पाँचवटा गरुक कर्म छैन भने नियत मिथ्या दृष्टि, योगीहरूमा त्यो नियत मिथ्या दृष्टि पनि छैन। नियत मिथ्या दृष्टि भनेको कर्मलाई पनि मान्दैन, कर्मको फललाई पनि मान्दैन, कर्मको फल दुइटैलाई मान्दैन। अहेतुक दृष्टि, अक्रिय दृष्टि, नत्थिक दृष्टि भनिन्छ। हो, यो नियत मिथ्या दृष्टि छ भने पनि त्यो पनि सिधै नरक हो। त्यसो हुँदा अब योगीहरूमा त कर्मको फलमा विश्वास छ भनेदेखि नियत मिथ्या दृष्टि छैन भने यिनी पाँचवटा भारी कर्म पनि छैनन् भन्दाखेरि तपाईँ हामीलाई फल दिने पापपट्टिको गरुक कर्म चाहिँ छैन, छ त? अब पुण्यपट्टिको गरुक कर्म, पुण्यपट्टिबाट हेर्ने भने झान लाभी, ध्यान सिद्धि भएर त्यही ध्यानलाई राम्रो सुरक्षित भएर बस्न सकेको झान लाभी व्यक्ति हो भने अब ध्यान सिद्धि भएका व्यक्ति पनि ब्रह्मलोक जानलाई पक्को भएकोले गर्दा अरू कुनै कर्मले फल दिन पाउँदैनन्। या ध्यान लाभी या श्रोतपन्न ज्ञान भयो भने चार अपाय नजानलाई पक्को भइसकेका व्यक्तिलाई अरू कुनै कर्मले फल दिन पाउँदैन, भन्नुभयो नि। र तपाईँ हामीमा चाहिँ अकुशलपट्टिका भारी कर्म पनि छैनन्, कुशलपट्टिका ठुला कर्म पनि छैनन् भने हामी बीच खाले व्यक्ति हौँ। हामी बीच खाले व्यक्ति हौँ। माथि पनि जान सकिन्छ, तल पनि जान सकिन्छ। ओह्रालो झर्न र उकालो चढ्न कुन सजिलो हुन्छ? ओह्रालो झर्न सजिलो छ। माथि जान तल जान हामी बीचका व्यक्ति भयौँ। किनकि अब गरुक कर्म पनि छैन भन्दाखेरि गरुक कर्म पनि छैन भने फल दिनलाई पक्का भन्ने कुनै कर्म छैन। कुनै कर्म छैनन् भने त्यसमा तगडा कुन हुन्छ भन्दा आचिन्न कर्म। तगडा कुन हुन्छ? आचिन्न कर्म भनेको चाहिँ दैनिक गरिरहने कर्मलाई आचिन्न कर्म भनिन्छ। यदि दैनिक बिहान जुरुक्क उठेर भगवानलाई यसो फुलहरू फेरेर पानी कलशमा पानीहरू फेरेर पिउने पानीहरू अर्पण गरेर भगवानलाई वन्दना गर्ने दिनौँ गरिन्छ भने दिनौँ गरिरहेका कर्मलाई त्यसलाई आचिन्न भन्छ। नबिराइकन गरेको हुनपर्छ। कि त बिहान जुरुक्क उठेर आफूले पञ्चशीललाई अधिष्ठान गरेर लिनुहोस्, आज मैले पञ्चशीललाई बिग्रिन दिन्न, मैले प्राणी हिंसा गर्दिनँ, चोरी गर्दिनँ, व्यभिचार गर्दिनँ, झुटा बोल्दिनँ, मादक पदार्थ पिउन्न, पञ्चशील पवित्र राख्छु। दिनौँ जुरुक्क उठेर त्यसलाई मनन गर्नुहोस्। पञ्चशील पवित्र राख्छु भनेर यिनी पाँचवटा शीललाई मनन गर्नुभयो भने त्यो शील मनन गरेको पुण्य हुन्छ कि हुन्न? हो, त्यो पुण्य एउटो पुण्य दिनौँ भइदिइराख्यो भने। अनि यहाँ ध्यान दिनको केही नभए पनि एक टाइम चाहिँ ध्यान बस्ने। आफू जहीँ गए पनि, जहाँ यात्रा गर्दाखेरि पनि गाडीमै रातभरि हिँड्यो भने पनि गाडीमा पनि आफू आँखा बन्द गरेर एकछिन गाडीमै आफू बसेकै सिटमै ध्यानमा बस्दा हुन्छ कि हुन्न? ध्यान गर्नु भनेको यसो गरेर पुरा पलेटी मारेर यसो गरेर मात्रै होइन नि। ध्यान गर्नु भनेको आफूले यत्तिकै आँखा हेरिएको छ भने पनि आफ्नै शरीरतिर ध्यान लगाउने, कि त श्वास प्रश्वासमै मनलाई त्यहीँ लगाएर कतै जान नदिने अभ्यास गरिएको हो नि त। आँखा हेरी हेरी पनि हुन्छ, आँखा बन्द गरेर पनि हुन्छ। आँखा बन्द गरे चाहिँ रूप आरम्भले आफूलाई सताउन्नन् र त्यसबाट सुरक्षा हुन्छ भनेर बन्द गरिएको। नभए आँखा खुल्ला राखे पनि हुन्छ, हेरी बन्द गरे पनि हुन्छ। एउटा एउटा राम्रो कामलाई, एउटा एउटा पुण्य कामलाई दिनौँ नबिराइकन गरिराखेको छ भने त्यो आचिन्न कर्म हुन्छ। रोजै गरेको काम चाहिँ त्यो आचिन्न भइदिँदाखेरि तगडा हुँदै आउँछ, एक दिन मात्रै होइन नि त। त्यस्तै अकुशल पनि फेरि रोजै गरिदियो भने रोजै फेरि त्यो पनि तगडा भएर आउँछ नि। कुशल भए चाहिँ अकुशल पनि छ। र आसन्न कर्म, आसन्न कर्म भनेको मर्ने बेलामा नजिकमा हुने कर्म हो आसन्न कर्म। यदि नजिकमा हुने कर्म त्यो रहर लाग्दो पनि छ, डर लाग्दो पनि छ। यदि आफू मर्ने बेलामा अन्तिम अवस्थामा पुग्दाखेरि आएर छोराछोरीहरू छेउमा आएर तपाईँलाई केही हुन्न, पिर नगर्नु, हामी छौँ, केही हुन्न तपाईँलाई, गएर अब माया त गर्छन् नि होइन, केही हुन्न भन्दै वरिपरिबाट भनिदिँदाखेरि बिचरा मेरा छोराछोरीले मलाई कति माया गर्छन्, यिनलाई छोड्न पर्ने भयो, अब पिर। हेर्नुहोस् है, माया नगर्दा पनि अप्ठ्यारो, माया गर्दाखेरि पनि त्यसमा तानिदिन्छन् भन्ने अप्ठ्यारो। यदि त्यो ठाउँमा गएर ज्ञानी छोराछोरीले उहाँहरूलाई पुण्य सम्झाइदिने, ध्यान गरेका छन् भने विपश्यना सम्झाइदिने, पुण्यका कुरा मात्रै गर्ने, हामी छौँ तपाईँलाई केही पिर नगर्नु, सन्च हुन्छ, डाक्टर के तिनी छोडिदिनु हो त्यो बेलामा, पुण्यपट्टि मात्रै तानिदिनु, बुझ्नुभयो नि पुण्य। अब कोही कोही त अब घर लानुहुन्छ भने पनि लान सक्नुहुन्छ, डाक्टरले अब हुँदैन, घर लानुहुन्छ भने पनि लान सक्नुहुन्छ, समयको प्रतीक्षामा मात्रै छौँ भन्दै भने बिरामी घर फर्काएर ल्याइयो भने बिरामीलाई थाहा भयो अब म मर्छु भनेर घरमै मर भनेर फर्काइदियो भन्ने त्यो बेला थाहा हुन्छ कि हुन्न? त्यसो हुँदा छोराछोरीहरूले छेउछाउमा बस्नेले धर्मका कुरा या उहाँले गरेका पुण्यका कुराहरूदेखिबाट फाल्टु केही पनि बोल्दिन हुनु। यदि कोही आएर ए कस्तो छ नि, भएछैन, 20को 19 भएछैन, ए फल्नु अस्पतालमा लैजाऊ न, त्यहाँ यस्ता डाक्टर उस्ता भनेर बिरामीका छेउमा आएर भन्दै भने आँसु हुन्छ, ए मलाई त्यहाँ लाने भने त बाँच्थे होला, किन नलगेका होलान्, त्यहाँबाट पिर हुन्छ र त्यो आसन्न बनिदिन्छ। त्यसो हुँदा बाहिरका कोही आयो भने पनि आउनुहोस्, हेर्नुहोस्, नबोलिकन जानु होला, फाल्टु कुरा चाहिँ केही पनि नगर्नु भनेर कसैलाई बोल्नै नदिनु, त्यो सबभन्दा उत्तम हो। मगोक स्याहारका चेला, मगो स्याहारका चेला हरदम मगो स्याहारका देशनाहरू स्याहार छँदाखेरि सधैँ स्याहारका पछि लाग्ने नजिकका उपासक। अनि उनी अन्तिम मर्ने बेला भयो। उनी चाहिँ त्यो बेलाका धान पेस्ने, तेल पेल्ने बङ्सालहरू, ठुल्ठुलो बङ्साल धेरै ठाउँमा भएका धनी व्यक्ति हुन्। तर पछि मगो स्याहारलाई भेटिकनबाट ध्यान भावना अति रुचि भएका व्यक्ति। एक दिन उनी बिरामी हुँदाखेरि अब इलाज गर्दै सन्चो हुन्थ्यो। पछि एक दिन त उनलाई थाहा भएछ क्या हो, म अब आखिरीमा छु भनेर। अनि त्यहाँ घरकालाई अनि कामवालाहरूलाई म एकछिनभित्र कोठामा बस्छु, स्याहारको देशना सुनेर बसेको हुन्छु, यो देशना बजुन्जेल, यो नसकुन्जेल चाहिँ कसैले पनि ढोका नढकढकाउनु, कोही पनि भित्र नआउनु भनेर अब क्यासेट खोलेर बस्नुभयो। जब क्यासेट खोलेर भित्र पस्नुभयो उहाँ, अनि क्यासेट रोकियो र ढोका खोलेर हेर्दाखेरि मरिरहेका। जब अन्तिम अवस्था पुग्दाखेरि कोही आएर आफ्नो समाधिमा आफ्नो आचरणमा बाधा गर्छन् कि भनेर उहाँले त्यो बाधा सबै तर्काएर कोठामा बस्नुभयो। भित्रबाट ढोका चुक्कुल नलगाइकन कसैलाई पनि आउन नदिनु भनेर। अनि स्याहारको देशना सुन्दै देशना अनुसारले मनन गर्दै गर्दै मरेर गए। अनि गएर हेर्दाखेरि त मरिसके, भर्खर तत्ताते भएका रहेछन्। गर्दा विशेष अन्तिम अवस्थामा ए तपाईँलाई केही पीर नगर्नु होला, हामी छौँ कि छौँ त्यस्ता पनि नगर्नु, तिनी फाल्टु कुरा हुन्। आफ्नो पालामा पनि त्यस्ता गर्ने व्यक्तिलाई आउन नदिनु। आफ्नो पालो पनि आउँछ नि होइन? आफ्नो अन्तिम अवस्थामा पनि हुन सक्छ भने आफ्नो कोठामा बरु धर्म देशना ठ्याक्क खोलो, धर्म देशना खोलेर सुन्दै मनन गर्दै आफूलाई जति पीडा भए पनि धर्मका बाणीहरू कानमा परिरहेका छन् भने त्यो मनन भइरहेको हुन्छ नि। अन्तिम धर्म मनन हुँदा हुँदै मरियो भने सुगतिलाई चाहिँ पक्को छ। त्यो आसन्न कर्म भनिदिन्छ। आसन्न भनेको मर्ने बेलामा नजिकमा भएको कर्म, मर्ने बेलामा आखिरीमा हुन्छ र पहिले फल दिन पाउँछ। कतात्त कर्म भनेको कहिले कतानी गरेको कर्म। तर तपाईँ हामीमा अब गरु कर्मले फल दिँदैन, त्यो छैन भने अरू रहेका यिनी तिनटामा अब कुन चाहिँले फल दिने हो हामीलाई थाहा छ त? कुन चाहिँले फल दिने हो थाहा छैन। तर अहिलेदेखि नै तपाईँ हामी विपस्सना राम्रो आचरण गरिसकेका छौँ भने, जस्तै पानीमा डुब्ने व्यक्ति पानीमा डुब्नभन्दा पहिल्यै पानी पौडी खेल्न राम्रो सिकेको व्यक्ति, सिपालु व्यक्ति हो भने ऊ पानीमा पर्ने बित्तिकै बिस्तारै तर्न सक्छ। जब पानीमा गिरेपछि बल्ल पौडी खेल्न सिक्छु भनेर हुँदैन। त्यस्तै तपाईँ हामी पनि पौडी खेल्न सिपालु व्यक्ति भनेको खण्डको उदयवयलाई राम्रो हेर्न जानेको व्यक्ति, खण्डको उदय भयो राम्रो हेर्न जानु विपश्यना ज्ञान राम्रो भएको व्यक्ति हो भने पौडी खेल्न जानेको व्यक्ति हो। अन्तिम अवस्थामा पुग्दाखेरि उसले त्यो अनित्य दुःख अनात्मालाई मनन गरिरहेको छ नि त, अनि त्यही मनन एक क्षणिक भइदिएर पनि त्यही मननबाट नै ऊ सुगति, सुगतिबाटै स्रोतापन्न, सकृतगामी, अनागामी भएर जान्छ। सबभन्दा उत्तम चाहिँ विपश्यना व्यक्ति चाहिँ सबभन्दा उत्तम हो। त्यसो हुँदा यो अनित्य दुःख अनात्मालाई राम्रो गरी छर्लङ्ग जान्ने गरी आचरण गर्नु त्यहाँभन्दा पक्को काम चाहिँ अरू केही पनि छैन। बुझ्नुभयो नि? आफ्नो लागि आफैले पक्को बनाएर जान्छु भन्ने मनमा राख्नुहोला। र आज 6 दिन भयो, अझै 4 दिन रहेको छ। रहेका दिन विपश्यनाको बारेमा तपाईँहरूलाई मेसीसँग बुझाउँदै जान्छु, राम्रो बुझ्नलाई पनि कोसिस गर्दै जानुहोला भन्दै आजको देशनालाई यही नै समाप्त गर्दछु।